नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई। जनता समाचारको यो प्रस्तुतिमा हामी आज पनि उपस्थित भएका छौं र यतिखेर चर्चा जताततै निर्वाचनको छ। स्थानीय निकायको निर्वाचन यतिका वर्षपछि हुन लागिरहेको यो समयमा पनि अहिलेसम्म पनि निर्वाचन हुन्छ हुँदैन, तयारी कसरी अगाडि बढ्ने भन्ने क्रममा दलहरूबीच पनि अन्यलता छाइरहेको एकातिर देखिन्छ भने अर्कोतर्फ जो उम्मेद्वारहरू आकांक्षीका रूपमा रहेका छन् ती आकांक्षीहरू पनि कहाँ जाने, के भन्ने, कसरी तयारी गर्ने भन्ने अलमलमा रहेको देखिएको छ। यिनै तमाम सन्दर्भमा आज हामी चर्चा गर्न लागिरहेका छौं र यसको लागि आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका पोलिटव्यूरो सदस्य सर्वोत्तम डंगोलज्यू। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
नमस्कार।
चुनाव हुन्छ?
एकदमै हुन्छ, त्यसमा शङ्कै छैन।
आधार के?
आधार नेपाली जनताको चाहना पनि चुनावतिरै छ। निर्वाचन गर्नै पर्छ भन्ने चाहिँ नेपाली जनताको चाहना नै हो। फेरि अर्को नेपालमा नयाँ संविधान आइसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्ने भनेकै चुनाव हो। यो निर्वाचनबाट मात्रै यसलाई स्थायित्व दिन सकिन्छ, यसलाई कार्यान्वयन गर्न सकिन्छ। त्यसैले यो सबै राजनीतिक पार्टीको एजेन्डा नै संविधानलाई कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्नुको लागि निर्वाचन अपरिहार्य छ भन्ने सबैको भनाइ, त्यस अर्थमा यो निर्वाचन हुन्छ।
तर यसो भनिरहँदा पनि एक किसिमले आशंकाहरूको बीचमै छौँ नि। अब 31 गते पहिलो चरण, पहिला त एकै चरणमा सिद्ध्याउने भन्ने थियो, त्यसपछि यही चुनावमै अथवा निर्वाचनमै कुनै समस्या होला अथवा दलहरूबीच सहमति नभइसकेको अवस्थामा सहमतिमा ल्याउनको लागि भनेर दुई चरणमा गरिने घोषणा गरियो। यसमा पनि अब यति भइसक्दाखेरि त अब सबै कुरा एकदम राम्रोसँग सहजताका साथ अगाडि बढ्नुपर्ने हो नि, बढ्या जस्तो लाग्छ तपाईँलाई?
एकदम बढेछ, किनभने चाहिँ अब विभिन्न तहमा विभिन्न राजनीतिक पार्टीसँग कुरो भएको छ। सबै कुरो हुँदाखेरि के आएको छ भन्दाखेरि अहिले चाहिँ यो त संविधान संशोधनको एजेन्डामा यो त सहमत भएका छन्, केही पार्टीहरू अलिकति असहमत व्यक्त गरेका छन्, त अन्तत उहाँहरू पनि सहमति आउनुहुन्छ भन्ने कुरो हामीले विश्वास गरेका छौँ। त्यस अर्थमा यो निर्वाचन हुनेमा कुनै शङ्कै छैन।
जस्तो पछिल्लो समयकै घटनाक्रमलाई हेर्ने हो भनेदेखि पनि तपाईँहरूकै माओवादी केन्द्र र प्रतिपक्षीको रूपमा रहेको, प्रमुख प्रतिपक्षीको रूपमा रहेको नेकपा एमालेका शीर्ष नेताहरूबीच पनि पछिल्लो समय वार्ता भइ पनि रहेछ होइन? तर त्यहाँ पनि अब उहाँले निर्वाचनै दुई चरणमा जानलाई हामी सहमत छैनौँ भनिरहनु भएको अवस्था छ। अर्कोतर्फ यदि जानै पर्ने अवस्था भयो भने पनि बजेटभन्दा अगाडि गरिसक्नुपर्छ भनेर भनिएको छ। भन्दाखेरि यहाँ त कुरा मिल्ने छाँटकाट कहाँ देखियो त?
फेरि अलिकति सहमत त हुन स्वाभाविकै हो। योभन्दा पहिले पनि हामीले निर्वाचन एकै चरणमा गर्ने नि भनेकै हो र मधेसीहरूसँग असहमत भइसकेपछि दुई क्षेत्रमा पछि गर्ने अनि पाँच क्षेत्रमा अहिले गर्ने भन्ने कुराहरू भयो। फेरि पनि वार्ताकै क्रममा नमिल्दाखेरि हामीले के निर्णय गर्ने, सबै शक्ति परिचालन गरेर भयो भने निर्वाचन गर्ने र एकै चरणमा गर्ने भन्ने पनि हाम्रो पार्टीको निर्णय भयो र नेपाल सरकारको निर्णय पनि त्यही भयो। र फेरि त्यसपछिका चरणमा मधेससँग वार्ता हुँदाखेरि मधेसले फेरि एउटा चाहिँ निर्वाचनमा जान सक्ने आधारहरू तयारी गरिसकेपछि एउटा सहमति फेरि चाहिँ त्यसपछि दुई चरण गर्ने, मधेसी भूमि छोएको जतिमा यो जेठ 31 गते गर्ने, त्यो भनेको चाहिँ पाँचवटा क्षेत्रमा जेठ 31 गते गर्ने र अरू मधेस भूमि नछोडिएको ठाउँमा तराई क्षेत्र नपरेको ठाउँमा दुई चरणमा गर्ने भन्ने यो सहमति अनुसार फेरि अर्को यो सहमति भएको हो। र यो सहमतिमा अहिले वार्ता हुँदैछ, धेरै नजिकमा आएको छ र त्यसकारण चाहिँ यो हुन्छ। जहाँसम्म चाहिँ अब यो चाहिँ अब बजेटभन्दा पहिले गर्ने कि नगर्ने भन्ने कुरो आएको छ नि, त्यो बजेटभन्दा अगाडि नगर्नु पाए चाहिँ राम्रो हो, तर अर्को उपाय पनि भएन। त्यसमा बजेटभन्दा अगाडि एउटा निर्वाचन हुने भयो, बजेटभन्दा पछाडि अर्को निर्वाचन हुने। अब सहमति भयो भने हामीले के पनि पहल गरेका छौँ भने त्यसले अब आशातिर बजेट घोषणा चाहिँ आशातिर गरौँ कि भन्ने पनि हामीले प्रस्ताव गरेका छौँ। सायद यसमा सहमति होला भन्ने लाग्छ।
कसरी हुन सक्छ? संविधानमै अहिले त त्यो संशोधन गरेर अगाडि जान खोज्नु भएको बजेटको लागि, किनकि मिति त त्यही अनुसारै गर्नुपर्ने बाध्यात्मक अवस्था त छ नि।
यो संविधानमा यो 15 गते वैशाख 15 गते भनेर भनिसकेपछि, जेठ 15 गते भनेर भनिसके पहिले पनि अलिकति विवाद आयो, किन जेठ 15 गते गणतन्त्र दिवसको दिन कसरी यो बजेट भाषण हुन सक्छ भन्ने कुरो त्यही बेला चर्चा भएको र त्यही बेला पनि यसलाई सार्नुपर्छ कि बिदाको दिन फेरि चाहिँ गणतन्त्र, यो त गणतन्त्रको उत्सव चाहिँ मनाउँदै गर्ने, अर्कोतिर संविधानको संविधानको डेट अनुसार चाहिँ 15 गते फेरि बजेट भाषणै गर्ने भने दुईटा एक सँगसँगै जान सकिन्न भन्ने त्यतिखेर पनि चर्चा भएको। त्यस कारण चाहिँ त्यतिखेर पनि यो चाहिँ जेठ 15 गते बजेट नल्याइकन त्यसलाई अलिक पछाडि सार्नुपर्छ भने त्यतिखेर पनि चर्चा चलेको। त्यस कारण यसलाई चाहिँ सहमतिमा त सम्बोधन गर्न सकिन्छ, त्यस कारण सहमति हुन्छ भन्ने नै लागेको छ। अहिले हाम्रो तर्फबाट असातिर गर्ने कि भन्ने पनि कुरो चाहिँ फ्लो भएको छ, सायद यसमा सहमति हुन्छ भन्ने हामीले विश्वास लागेको छ।
भनेपछि बजेट घोषणाको मिति चाहिँ सार्ने, यसको मतलब सरकार परिवर्तनपछि।
आशातिर लाग्यो, आशातिर सार्ने हो। निश्चित रूपमा सरकार परिवर्तनपछि नै त्यो हुन सक्ने सम्भावना बढी छ। किनभने हामीले चाहिँ के सोचेका छौँ भन्दाखेरि चाहिँ विगतमा सरकार र प्रतिपक्षबीच धेरैपट्टि सहमति भयो र सरकारकै एउटा सहभागीमा भएका सत्ता पक्षहरूबीच पनि सहमति भयो। त हरेक पल त सहमति तोडेकै छन्। गिरिजाप्रसाद कोइरालाले चैत्रमा निर्वाचन भइसकेपछि त्यो एउटा सहमतिमा नआइकन भाद्रमा मात्रै उहाँले सरकार छोड्नुभयो। त्यस्तै अब सुशील कोइराला चाहिँ एमालेको बिच चाहिँ संविधान घोषणा लगत्तै सरकार छोड्ने भनेर सुशील कोइराला छोड्नु भएन, अन्तिममा
नेपाली कङ्ग्रेसले सहमति तोड्नुहुन्छ भने नेकपा माओवादीले किन हुँदैन भन्ने हो?
होइन, मैले त्यहीतिर जान खोजेको। अनि विगतमा चाहिँ माओवादी र एमाले बिच पनि एउटा सहमति भयो, बजेट घोषणा लगत्तै केपी ओलीले सरकार छोड्ने भन्ने कुरो भयो, छोड्नु भएन। अब हामी केमा पुग्यौँ भन्दाखेरि कुनै पनि हालतमा यस्तो खालको चाहिँ प्रवृत्ति दोहोऱ्याउनु हुँदैन। त्यस कारण हामीले आफ्नो इमान्दारिता कायम गर्छौँ र जेठको पहिलो हप्ताभित्र हामी चाहिँ सरकार छोड्छौँ भन्ने पक्षमा हामी पुग्यौँ। त्यस अर्थमा चाहिँ यसलाई चाहिँ हिजोको सम्पूर्ण कुरोलाई, गलत कुरोलाई तोड्दै अब हामीले हिजोको नजिरलाई स्थापित नगर्ने र आजको नजिर भनेको हामी राजनीतिक पार्टीमा सँगै बसेर सँगै काम गरेर चाहिँ इमान्दारिता कायम गर्नुपर्छ र गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो निर्वाचन, पहिलो निर्वाचन दुई चरण हो, न्यु खोज्दाखेरि फेरि पनि जेठ 31 गते निर्वाचन छ, आसार मात्रै सरकार छोड्छौँ भन्नु नै सकिने हो, तर हामी त्यतातिर जाँदैनौँ। हामी पहिलो चरणको निर्वाचन सकिँदैन, दोस्रो चरणको निर्वाचन कङ्ग्रेसले गरे पनि हामीले कुनै आपत्ति छैन, हामी त्यतातिर नै अगाडि बढेका छौँ।
त्यसो भए माओवादी केन्द्रले जेठ पहिलो सातासम्ममा जे जस्तो अवस्था भए पनि सरकारबाट ऊ बाहिरिन्छ।
एकदमै हामी त्यतातिर अगाडि बढेका छौँ।
अघि हामी बजेटको सन्दर्भमा कुरा गरिरहेको थियौँ, जस्तो कि बजेट नै सारिने जुन असारसम्म हुन सक्छ कि भन्नुभयो, त्यसको लागि त संविधान संशोधन आवश्यक हुन्छ, संसदमा जानु पर्यो त्यो कुराहरू।
हजुर,
अहिले यतिका समयदेखि संसद नै बस्न सकेका छैन, हरेक पटक सूचना टाँसेर संसद नै स्थगित भइरहेको अवस्था छ। भनेपछि त के होला त त्यो सम्भावना पनि त धेरै, समय त छोटो छ नि, तपाईँहरूसँग त्यस्तो धेरै समय छ र
अब बिचमा त्यस्तो हो, एकदमै हो। र बिचमा त्यस्तो संसद रोकिएको पनि छ, फेरि बिचमा चलेको छ, फेरि रोकिन्छ, फेरि चल्छ, त्यो त स्वाभाविक रूपमा प्रक्रिया पनि नेपालको सन्दर्भमा त्यो स्वाभाविक जस्तो नै भइसक्यो। फेरि पनि हामी के पक्षमा छौँ भन्दाखेरि यो संविधान संशोधन गरेर पछाडि सार्ने भन्ने कुरो छ। अब फेरि निर्वाचन अहिले के भनेको छ भन्दाखेरि अर्को निर्वाचन, दोस्रो चरणको निर्वाचनभन्दा पहिले बजेट ल्याए पनि त्यस्तो खालको चाहिँ केही असर पर्दैन भनेको निर्वाचन आयोगले भनिसकेको अवस्थामा हुँदै भएन भने त्यो बात पनि जानुपर्ने हुन्छ। तर अब प्रतिपक्षलाई अब सम्झाउनु पर्छ र सहमति बन्छ भन्ने पनि लाग्छ।
के आधारले मान्ला त प्रमुख प्रतिपक्षी? किनभने अहिलेसम्म त अडिग सुरुदेखि नै उसले जुन अडान लिइरहेको छ त्यो अडानमा ऊ अडिगै छ अहिलेसम्मको पछिल्लो समयको वार्ताको अपडेट हेर्दाखेरि पनि।
हजुर,
भन्दाखेरि तपाईँहरूसँग त्यस्तो के अचुक अस्त्र छ अथवा जादुको छडी छ, के छ जसले गर्दा तपाईँहरू सहमतिमा आउन सक्नुहुन्छ?
जादुको छडी र अचुक औषधि भन्ने त बेग्लै कुरो हो, त्यतातिर हामी जाँदै जाँदैनौँ, छैन पनि, त्यो हुन नि सक्ने कुरो होइन, गफ गरेर मात्रै हुने कुरो पनि भएन। तर हामीलाई के विश्वास छ भनेदेखि चाहिँ पहिलो चरणको निर्वाचन सुरुवात अब 19 गते निर्वाचनको लागि चाहिँ यो नामावली दर्ता गर्ने, उम्मेदवारी दर्ता गर्ने दिन सुरु हुन्छ। त्यो दर्ता गरिसकेपछि निश्चित रूपमा निर्वाचन हुन्छ र पहिलो चरणको निर्वाचन लगत्तै एउटा सहमति आउँछ। किन पहिलो चरणको निर्वाचन सुरु नहुन्जेल त यो विवाद त आइरहने भयो, उठाउन सक्ने भयो। निर्वाचनको सुरुवात भएपछि उहाँहरू पनि निर्वाचनमा उम्मेदवार दर्ता गरिहाल्नुहुन्छ। दर्ता गरिसकेपछि 31 गते निर्वाचन हुन्छ। 31 गते निर्वाचनपछि दोस्रो चरणको निर्वाचन हुँदा यो त सहमति आउनु नआइकन सुकै छैन, बाध्य हुन्छ सबै पक्ष नै।
भन्नुको मतलब पहिलो चरणको निर्वाचन चाहिँ कुनै हालतमा बिथोलिँदैन, त्यसपछि जुन असहमतिका विषयहरू छन् त्यसमा फेरि छलफलको क्रम गरेर के हुन्छ?
हजुर हजुर, एकदमै
यदि पहिलो चरणको निर्वाचन चाहिँ भयो, दोस्रो चरण चाहिँ तपाईँहरूकै अलमलको बिचै अल्मलियो भने के हुन्छ?
त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन र त्यस्तातिर सोचेका पनि छैन, त्यो हुँदैन, एकदमै हुन्छ। जेठ 31 गते दोस्रो चरणको निर्वाचन हुन्छ।
तपाईँ आफै पनि काठमाडौँ महानगरपालिकाबाट उम्मेदवार बन्दै हुनुहुन्छ अथवा त्यसको आकांक्षा, आफूलाई बनाइयोस् भन्ने आकांक्षी हुनुहुन्छ तपाईँ?
त्यो आकाङ्क्षा भन्दा पनि अब पार्टीले महसुस गरेको छ, महसुस गरेको आएको पार्टी साथीभाइले चाहिँ उठ्नुपर्छ भन्ने कुरो चाहिँ आएको छ र हामीले तत्काल निर्णय नै गरिसकेको अवस्थामा होइन, हामी चाहिँ निर्णय गरेर भूमि घोषणा गर्दैछौँ। भन्दाखेरि मेयर उपमेयर सबै 32 वडाको चाहिँ वडा अध्यक्ष सदस्यहरू घोषणा गर्छौँ। त्यसपछि निश्चित त्यहीबाट सुरु हुन्छ।
तपाईलाई किन दिनुपर्ने? किनभने अब जस्तो काठमाडौँ महानगरपालिका धेरै अधिकारहरू छन्, जिम्मेवारीहरू धेरै छन्, त्यो अवस्थामा माओवादी केन्द्र जस्तो पार्टीले तपाईलाई यो महानगरको प्रमुख किन बनाउने?
यो राजनीतिक पार्टीमा काम गरेपछि सबै कुरोको जानकारी पनि अलिअलि भइँदै जान्छन् र कामको दौरान धेरै कुरो सिकिने पनि कुराहरू हो। र जहाँसम्म मैले अहिले काठमाडौँ महानगरपालिकाको यो दलीय संयन्त्रको हिसाबबाट 64 सालदेखि अहिलेसम्म झन्डै 10 वर्ष निरन्तर रूपमा काम गरेको छु र महानगरपालिकालाई धेरै अर्थमा बुझेको छ। त्यो बुझेकै कारणले गर्दाखेरि अब यसलाई फेरि निरन्तरता रूपमा अगाडि बढाउन सकिने, त्यहाँको समस्याहरू के छन्, समाधानको उपाय के हुन सक्छ भन्ने कुरो केही जानकारी यससँग छ भन्ने हिसाबबाट पार्टीले मलाई चाहिँ अगाडि सार्न खोजेको हो भन्ने मलाई लाग्छ।
के छ तपाईँका एजेन्डा? पार्टीले तपाईँलाई सार्यो भने पनि जनताले किन विश्वास गर्ने? महानगरवासीले हाम्रो प्रमुख चाहिँ सर्वोत्तम डंगोल भनेर किन विश्वास गर्ने?
हजुर, पहिलो कुरो त मलाई भन्दा पनि पार्टीले विश्वास गर्ने कुराहरू हो। यो स्थानीय स्तरको निर्वाचन नेपालमा पहिलो पटक हुँदैछ। हिजोको निर्वाचन 20 वर्षपछि निर्वाचन भयो भनेर भन्छौँ नि, 20 वर्ष पहिले निर्वाचन एउटा स्थानीय निकायको निर्वाचन हो जसले नेपाल सरकारको निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने र सहयोग गर्ने एउटा सुझाव दिने काम मात्रै गर्थ्यो। र अहिलेको निर्वाचन स्थानीय सरकारको निर्वाचन हो। स्थानीय सरकारको निर्वाचन भएको हुनाले यो स्थानीय सरकारको निर्वाचन अहिलेसम्म नेपालको इतिहासमा भएको छैन, पहिलोपटक हुँदैछ। र नेपालमा संविधान निर्माण गर्ने क्रममा माओवादी पार्टीले संघीयता सहितको गणतन्त्र, धर्मनिरपेक्षता लगायतका संविधान निर्माण गरिसकेपछि यही संहितालाई चाहिँ परिचालन गर्नको लागि यसलाई कार्यान्वयन गर्ने सन्दर्भ यो निर्वाचन हुँदैछ भने यसको जानकारी कसरी जानुपर्छ, कसरी लानुपर्छ भन्ने कुरो चाहिँ हाम्रो एजेन्डाको कुराहरू हो र हामीलाई जानकारी छ भन्ने कुरो नै हो। जनताले त्यही कुरो बुझ्यो, किनभने हिजो अझ सबै पार्टीहरूले संघीयताको विरोध गरेका थिए, धर्मनिरपेक्षको विरोध गरेका थिए, गणतन्त्रको कतिपयले विरोधै गरेका थिए। त्यति हुँदाहुँदै हामीले आफ्नो क्षमता, आफ्नो बाहुबलले यसलाई अरू दलसँग चाहिँ कुराकानी गर्दै पेल्दै हामीले यो निर्णयमा पुग्यौँ। भन्दाखेरि अब यही निर्णयलाई कार्यान्वयन गर्ने क्रममा यो स्थानीय निकायको निर्वाचन हुँदैछ भने, यो स्थानीय सरकार निर्माण गर्ने निर्वाचन हुँदैछ भने स्वाभाविक रूपमा माओवादीको एजेन्डामा यो निर्वाचन भइराखेको अवस्था जनताले माओवादीले विश्वास गरेर नै दिने कुराहरू हो। जहाँसम्म मलाई किन दिने भन्ने कुरो चाहिँ भने मलाई भन्दा पनि पार्टीको पहुँचलाई, पार्टीको कुरोलाई गरेर दिने हो। र पार्टीले अहिले जुन नेपाल सरकारको नेतृत्व हाम्रो पार्टीले गरिराखेका छन्, हाम्रो पार्टीले गर्दाखेरि धेरै कुराहरू जनताको पक्षमा काम गरेको छ। अहिले जुन एउटा दुःख भोगिरहेको थियो, समस्या भोगिरहेको थियो, त्योबाट उन्मुक्ति पायो। भन्दाखेरि यसरी गर्दाखेरि हामीले के सोचेको भन्दाखेरि लोकमान घिसिङले मात्रै यो गरेको हो भन्ने कुरो होइन। यो माओवादी पार्टी केन्द्र, माओवादी केन्द्रको नीति अनुसार भएको हो। कुलमान घिसिङ अथवा चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ जनार्दन शर्मा, उहाँहरू त यो त माध्यम मात्रै हो, मूलत पार्टी हो। पार्टीले त्यो पोलिसी अगाडि गरेर लागिसकेपछि त्यो कार्यान्वयन गर्ने क्रममा इमान्दार मान्छेलाई हामीले मौका दियौँ। त्यो इमान्दार मान्छेलाई मौका दिएकै कारणले लोड सेडिङबाट चाहिँ नेपाली जनता मुक्त भयो। त्यसमा हामी अहिले पनि सबै क्षेत्रमा कुरो त गर्छन्, हाम्रा होइन राम्रा खोजौँ, तर व्यवहारमा कसैले गरेन। त्यही लोकमानकै कुरो गर्ने भने हिजो पनि थिए, तर लोकमानकै नेतृत्वमा विद्युत प्राधिकरण सञ्चालन हुँदा कुलमान गर्दाखेरि आखिर लोड सेडिङ त भएको थिए, लोड सेडिङ त कन्टिन्यू थियो। तर जब नेतृत्व परिवर्तन, नेतृत्वको चाहना अनुसार, पार्टी सरकारको नेतृत्वको चाहना अनुसार फेरि उहाँ आफैले पनि त्यो खालको चाहिँ वातावरण बनाइदिनु भयो कि लोड सेडिङ अन्त भयो। त्यस कारण चाहिँ हामीले सही मान्छेलाई सही ठाउँमा परिचालन गर्न सक्यो भने देश परिवर्तन हुन सक्छ भन्ने एउटा नजिर प्राप्त स्थापित गरेका छौँ। यो नजिर अनुसार अब हामी अगाडि बढ्छौँ र सबै क्षेत्रमा हामी नयाँ नयाँ इमान्दार मान्छेहरूलाई ल्याउँछौँ। पार्टी नीति चाहिँ हाम्रो पार्टीको हुन्छ, नीति कार्यक्रम हाम्रो पार्टीको हुन्छ, तर कार्यान्वयन गर्ने चाहिँ राम्रा मान्छेले गर्छन्, त्यो हाम्रो पार्टीभन्दा बाहिरका हुन्छन्।
अब जस्तो तपाईँ पार्टी हुन त अब सबैजना पार्टी म्यान्डेट अनुसार चल्ने त छँदै नै छ होइन, तर तपाईँ प्रमुख भएर आइसकेपछि त तपाईँका पनि त आफ्ना एजेन्डाहरू होला नि, आफ्नो महानगरलाई म यस्तो बनाउँछु यो होला नि त होइन, के छ तपाईँसँग चाहिँ त्यस्तो?
हजुर, एकदमै त्यस्तो चाहिँ हामीले सोचेका छौँ। सबैभन्दा पहिलो कुरो नीति र निर्माण हामीले केही गर्दाखेरि त्यसलाई कार्यान्वयन पक्ष प्रमुख हुन्छ। हामी नीति त राम्रो बनाउँछौँ, त कार्यान्वयन पक्ष राम्रो भयो भने त्यो नीतिको केही अर्थ रहँदैन। त्यस कारण चाहिँ महानगरपालिकाभित्र जुन प्रशासनिक अनियमितता छ त्यसलाई नियन्त्रण गर्नुपर्छ र सेवाग्राहीलाई चाहिँ सुलभ र सरल तरिकाबाट चाहिँ सुविधा त्यो सेवा प्रदान गर्नुपर्छ। पहिलो एजेन्डा त्यही हुन्छ। त्यसपछि मात्रै हामी र हाम्रा नीति कार्यक्रमहरू परिचालन हुन सक्छ। र हाम्रो नीति कार्यक्रमको सन्दर्भ गर्दाखेरि अब हामीले चाहिँ त्यहाँनिर महानगरपालिका थुप्रै अस्तव्यस्त छन्, यो अव्यवस्थित छन्। यो अव्यवस्थित भएको कुरा चाहिँ यातायातमा भनौँ अथवा चाहिँ भू उपयोगको सन्दर्भ भनौँ, यो सबैमा हामी प्रष्ट नीति ल्याउँछौँ। हामी चाहिँ भू उपयोग नीतिलाई चाहिँ हामी चाहिँ स्थापित गर्छौँ, कुन ठाउँमा के गर्ने भनेको। अन्ततः जमिन भनेको अन्तिम स्वामित्व भनेको सरकारको हो। त्यो भयो, त्यही कारणले गर्दाखेरि कुन ठाउँमा के गर्ने भनेको भू उपयोग सम्बन्धी एउटा स्पष्ट नीति आउँछ, त्यस अनुसार नै सबै कुराहरू गर्छन्। त्यस्तै चाहिँ ट्रान्सपोर्टेसनमा मास्टर प्लान, त्यसमा चाहिँ अब मास्टर प्लान ट्रान्सपोर्टेसन नियन्त्रण गर्ने के गर्ने, गाडीहरू कस्तो चलाउने होइन, कुन कुन खालको ट्रान्सपोर्ट मिन्स अफ ट्रान्सपोर्ट के के चलाउने होइन, अब रेलहरू हुनसक्छ, मोनोरेल हुनसक्छ, मेट्रोहरू हुनसक्छ, त्यसको लागि आधारहरू तयार गर्ने। अहिले तत्काल यो बनिहाल्छ भन्ने कुरो होइन, हामी अध्ययनकै क्रममा छौँ। अध्ययन गर्दाखेरि धेरै सहयोग पनि आएको छ, जापानबाट पनि त्यस्तो सहयोग आएको छ हामीलाई, हामीसँग त्यो पनि केही रेकर्डहरू छ। त्यसले गर्दाखेरि यी सबै कुरो अध्ययन गर्दाखेरि हामीले चाहिँ यो मास्टर प्लान बनाएर चाहिँ ट्रान्सपोर्टेसनको हल पनि गर्न सक्छौँ। अर्कोतिर अब युवाहरूको समस्या, युवाहरूलाई चाहिँ अब कसरी परिचालन गर्ने भन्दाखेरि सिटी भोलिन्टियरको रूपमा चाहिँ युवाहरूलाई परिचालन गर्दाखेरि युवाहरूलाई केही अनुभव हुन्छ, यो सिटीलाई बदल्नुपर्छ भने एउटा बहाना हुन्छ, त्यसले गर्दा एउटा उनीहरूसँग एउटा परिवर्तनको आकाङ्क्षा भएर चाहिँ उनीहरू अगाडि जान सक्छ। अनि सँगसँगै अर्को हाम्रो केही पनि योजना छ भन्दाखेरि यो त तपाईँको बिचमा उ गरेँ, यो त के पनि योजना छ भने अहिले हाम्रो नेपालको समस्या के छ भन्दाखेरि चाहिँ मास्टर पढ्दाखेरि 26 वर्ष हुने, बैङ्कमा 26 वर्षभन्दा बढीले चाहिँ काम नपाउने, अब कतिपय ठाउँमा त्यस्ता छन् र तिनीहरू फेरि जागिर खोज्दाखेरि अनुभव भनेर खोज्ने। त्यस कारण हामीले के सोचेका छौँ भने 16 वर्ष सकिने बित्तिकै उनीहरूले पार्ट टाइम जब पाउनु पर्दछ र पार्ट टाइम जब कुनै पनि सङ्घ संस्थाले उपलब्ध गराउँछ भने महानगरपालिकाले त्यसलाई विशेष सहुलियत दिने। त्यसले गर्दाखेरि के हुन्छ भने 11-12 क्लास पढ्दाखेरि हरेक विद्यार्थीहरू, हरेक युवाहरू चाहिँ अनुभवी हुन्छ र ऊ 26 वर्ष पुगुन्जेल मास्टर पास गर्दाखेरि 26 वर्ष पुग्छ भने 26 वर्ष 16देखि काम गर्दा 10 वर्ष उसले अनुभव प्राप्त गरिसकेको हुन्छ, त्यो अनुभवी हुन्छ। यसैले हो देशलाई बदल्ने। एकैचोटि सिद्ध यो पढाइले मात्रै अनुभव सबै हासिल गर्ने कुरो होइन। त्यसो प्र्याक्टिसमा जानुको लागि हामी त्यो सुविधा दिएर पार्ट टाइम जबलाई प्राथमिकता दियौँ भने त्यसले चाहिँ यो त के भने युवा जेनेरेसनलाई चाहिँ अनुभव बटुल्नुको लागि प्रशस्त मौका दिन्छ, त्यतातिर हामी प्रोत्साहित गर्छौँ।
अब त तपाईँ युवालाई अनुभव दिनको लागि, युवाहरूलाई अगाडि ल्याउनको लागि विभिन्न योजनाहरू अहिले सुनाउनु भयो हामीलाई। तर यहाँ त अहिले पछिल्लो समय हेर्ने भनेदेखि त तपाईँ यदि मेयरको उम्मेदवार पार्टीले तपाईँलाई विश्वास गरेर दियो भनेदेखि त तपाईँले त तिनै अहिले युवा भनिराखेकोहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ नि।
राम्रो कुरो हो नि यो त प्रतिस्पर्धा, युवाहरूको पनि आफ्नो कार्यक्रमलाई युवा मात्रै होइन अरू पनि होला नि होइन। यो प्रतिस्पर्धी जति भयो त्यति राम्रो हुन्छ भन्ने लाग्छ, किनभने प्रतिस्पर्धी हरेकले एउटा एउटा योजना लिएर आएको हुन्छ, थुप्रै योजनाको बिच चाहिँ प्रतिस्पर्धा हुन्छ। त्यो चाहिँ भोलि म जितेँ भनिसकेपछि ती योजनाहरूलाई मैले ग्रहण पनि गर्छु। यदि मैले पेस गरेको योजनाभन्दा राम्रो भने त्यो अहिले थुप्रै खालको उम्मेदवारले ल्याएको योजनालाई म चाहिँ एउटै बास्केटमा राखिदिन्छु। त्यो एउटै बास्केटमा राखेर राम्रो राम्रो योजना फेरि कार्यान्वयन गर्छु। यो चाहिँ मेरै योजना मात्रै कार्यान्वयन गर्नुपर्छ भन्नेमा म त्यो पक्षमा छैन। मैले आफ्नो बलबुताले भ्यासमा राम्रो योजना ल्याएका छौँ, त्यसको अर्थ अरूको सबैको खराब छ भन्ने पनि छैन। त्यहाँ अर्को खराबलाई हामी मेरै खराब छ भोलिको कुराकानीको दौरान प्र्याक्टिसमा जाने दौरान खराब भने त्यो पनि म पन्छाइदिन्छु। तर अरू कुनै पनि प्रतिस्पर्धीको राम्रो योजना त्यसलाई पनि हामी चाहिँ बास्केटमा राखेर त्यसलाई कार्यान्वयन गर्छौँ भन्दाखेरि हामी जति युवाहरू आउला, बुढाहरू आउला, विभिन्न तबकाका आउलान्, त्यो सबैको प्रतिस्पर्धालाई स्वीकार्छौँ। यस अर्थमा स्वीकार्छु कि उनीहरूको राम्रो राम्रो एजेन्डा एउटा अध्ययन गर्ने मौका मैले पाउने भयो, त्यस कारण यो खुसीको कुरो हो भन्ने लाग्छ।
भनेपछि महानगरवासीको प्रमुख चाहना चाहिँ के होला अहिले तपाईँले बुझ्दाखेरि? तपाईँका योजनाहरू त आफ्नो ठाउँमा छन्, तर आफ्नो योजना हुनु र वास्तविक चाहना महानगरवासी के खोज्छन्, उनीहरूले अहिले तत्काल चाहिँ के चाहिएको होला भन्ने जस्तो तपाईँले होला नि मूल्याङ्कन गर्नुभएको।
हजुर, एकदम महानगरपालिकावासीहरूले खोजेको भनेको त सुलभ प्रशासन हो, सरल प्रशासन हो। जे जति काम गर्न जाँदाखेरि सरल ढङ्गबाट होस् भन्ने चाहना यो त थियो। अनि अर्को सहरको जुन अस्तव्यस्तता छ त्यो अस्तव्यस्तलाई नियन्त्रण गरोस्, त्यसलाई समाधान गरोस् भन्ने चाहना हो। अनि अर्को चाहिँ अब जहाँ जसले जे मनलाई त्यही काम गर्ने, आफ्नो जमिन मेरो जमिन हो, म जे पनि गर्न पाउनुपर्छ भन्ने खालकोले गर्दाखेरि जनता वाक्क दिक्क भएको छ। आफ्नो एउटा शान्तसँग बस्न लागेको घर छन्, त्योसँग एउटा फर्निचरको पसल राखिदिन्छन्, एकदम होहल्ला गर्छन्, डिस्टर्ब गर्छन्, स्कुलसँगै फर्निचरको पसल राखिदिन्छन्, होहल्ला गर्छन्। यो समस्या पनि छ। हरेक खालको समस्या झेलिराखेको अवस्था, फोर्माइलको समस्या, अहिले त विशेष त धुलो उडिरहेको समस्या, यो सबै समस्याबाट जनता वाक्क दिक्क भएको अवस्था अब हामीले एउटा स्पष्ट योजना लिएर आएका छौँ। त्यो स्पष्ट योजना भनेको मैले भने नि अघि चाहिँ अब यो ट्रान्सपोर्टेसन मास्टर प्लान, त्यसले चाहिँ सहर धुलोमुक्त गर्नको लागि, सहरमा अस्तव्यस्त यातायातलाई नियन्त्रण गर्नको लागि, सहरको चाहिँ वैकल्पिक बाटोहरू, वैकल्पिक यातायातको व्यवस्था गर्नको लागि यो मास्टर प्लानले काम गर्छ। त्यस्तै भू उपयोग नीतिबाट चाहिँ यो चाहिँ कहाँ जमिन, कुन जमिन के को लागि प्रयोग गर्ने भनेको प्रष्ट नीति आयो भने त्यसले पनि यो जनतालाई राहत दिने कामहरू हुन्छ। ती यी कुरा यस्तै यस्तै योजनाहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ जनतालाई विश्वास दिलाउन सक्छौँ। जनताको जुन उकुस मुकुसको वातावरण छ नि त्यसलाई हामी हल गर्न सक्छौँ र त्यसकारण म हाम्रो पार्टी मलाई विश्वास गर्छ भन्ने मैले पनि विश्वास लिएँ हो।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँसम्म आइदिनु भयो, आफ्नो समय दिनुभयो, यसको लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँको टिमलाई पनि धेरै धन्यवाद। हाम्रो पार्टीको विचार, हामीले राखेको उद्देश्यलाई जनताको सामु लानुको लागि तपाईँको यो मिडियाले, जेटिभीले धेरै धेरै महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो भन्ने मलाई लाग्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै नमस्कार।
हजुर, आज स्थानीय निर्वाचनको सन्दर्भमा हामीले केही चर्चा गर्यौं। हामीले यहाँलाई जानकारी गराएका छौं। निरन्तर निर्वाचनका जानकारीहरू अनि तपाईँका चाहनाका विषयवस्तुहरू लिएर हामी यहाँहरूमाझ उपस्थित भइ नै रहनेछौँ। आजको लागि भने बिदा दिनुहोस्। नमस्कार।